अब यही हिसाबको गेम प्ले टिमले अगाडि बढाउँदै गर्दा के कस्तो बन्ने छ त्यो बाटोहरू भन्ने कुरा अहिलेको लागि जोन सेफको कुरा गर्नेछौँ हामी। हासिएन्डा डिल पाट्रोन एरिया, पाट्रोन एरियातर्फ अलिकति सेन्ट्रिक अप्रोच देखाउँदै देखाउँदै अगाडि बढेको छ। पाट्रोनको जुन त्यो हासिएन्डा डेल पाट्रोन एक्ज्याक्ट सिटी होइन, हेल्सेन्डा डेल पाट्रोनको पाट्रोन जहाँनिर देखिरहेका छौँ मापमा, त्यसलाई भन्छ सेन्ट्रिक अप्रोच बनाउँदै गरेको हामीले देखिरहेका छौँ। यतापट्टि बाटो डिआरएस भर्सेस कुन टिम हो? यहाँ त चक्कु हानाहान पर्दैछ त, खुँडा हानाहान पर्दैछ। यो त वार होइन त, यो त युद्ध हो त, यो त युद्ध हो त। यहाँनिर त नेपाली युद्ध बन्दैछ, वीर गोर्खाली खुकुरीका साथमा भन्दै अगाडि बढ्दै चक्कुका साथमा डिआरएस भर्सेस टिम आर्क स्पोर्ट्सको बिचमा बाटो चल्दैछ, जहाँनिर आर्कका लागि दुईजना डाउन भए सँगसँगै डिआरएसको लागि पनि प्लेयर दुईजना डाउन रहेका छन्। पोइन्ट सेक्योर गर्दै उतापट्टि एक्सएमपीलाई डाउन निकाल्यो। अब त फ्र्याग लास्टमा स्ट्यान्डिङ जाने हुन् उनी पनि चक्कु लिएर, बट अगाडिपट्टि प्लेयर आइसकेका छन्। गन रहेको छ उनीसँग, वेपन रहेको छ यतापट्टि पनि उनीसँग फ्र्यागसँग रहेको छ। मिनी 14, ओहो के हो मिनी 14 त बरङ रङ रङ अट्टु चलाए जस्तो चलाउँदैछ नि त। फ्र्यागले कडै युटिलाइज गरेको थियो अनि नजर लगाउने कोसिस गर्दैछ। अब वान बी वानको बाटो रहेको छ, अगाडिपट्टि रहे टिम आर्कका लागि पनि सोलो प्लेयर हाना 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 सुसिवार के रहेको छन्, रौनक रहेको जस्तो लागिरह्यो। यहाँ भागदौडमा मैले राम्ररी उनको नाम याद गर्न सकिरहेको छैन, बट लास्टमा स्ट्यान्डिङ रहेको छन् टिम आर्कको लागि पनि। यता फ्र्याग पनि लास्टमा स्ट्यान्डिङ रहेका हुन् टिम डिआरएसको लागि। लखाटा लखाट चल्दैछ अगाडिपट्टि डिबिएस, यतापट्टि भेक्टर, जसले बुलेट कनेक्सनलाई उनको लागि यो बन्ने हो एक बुलेट सर्ट, उताबाट डिबिएसको एक सर्ट, यताबाट भेक्टरको, अनि भेक्टरको कनेक्टमा आउनेछ र रौनक टेक डाउन रहेको सँगसँगै टिम एआरसी।